दर्शकबिन, रातिलाई दिउँसो बनाउने झिलिमिली झलक टियु क्रिकेट मैदानबाट तपाईहरुलाई देखाइरहेका छौँ।
मैदान देखेर एकदमै रमाइलो लाग्यो होइन। अनि यो सबै लाइटहरूको कारणले गर्दा अनि क्रिकेटको माहौल एकदम राम्रो छ।
नेपालमा फ्यानले सपोर्ट गरेर क्रिकेट हाइपमा आएको र फ्यानलाई फोकस गरेर बस्ने ठाउँ बनाएको छ, खुसी छ। लाइटको
अब राति पनि दिउँसो झैँ लाग्ने यो दृश्य हामीले यति बेला रातको समयमा देखाइरहेका छौँ टियु क्रिकेट मैदानबाट। एनपिएल सिजन 2 अब 2 दिनबाटै सुरु हुने भएको छ र क्रिकेट समर्थकहरू यहाँ यो झिलमिली लाइट हेर्नकै लागि पनि आइरहेका छन्।
परिचय यहाँको?
हजुर नमस्कार, मेरो नाम रमिता पोखरेल, म चाहिँ अर्घाखाँचीदेखि।
क्रिकेट खुबै मनपर्छ,
हजुर मनपर्छ
कस्तो लाग्छ ठ्याक्कै क्रिकेट चाहिँ?
क्रिकेट, एकदम रमाइलो लाग्छ होइन, हेर्न पनि रमाइलो लाग्छ।
फुटबल र क्रिकेटमा कुन रोज्नुहुन्छ?
मलाई चाहिँ क्रिकेट नै मनपर्छ।
ओहो हजुर, तपाईँहरूको को क्याप्टेन, तपाईँहरूको मनपर्ने खेलाडी?
फ्यान लुम्बिनी लायन्स होइन, अनि क्याप्टेन चाहिँ रोहित पौडेल।
ओ के भन्नुहुन्छ त त्यसो भए? आज हामी यो टियु क्रिकेट मैदानमा छौँ, एकदमै फरक र एकदमै चिरिचट्ट मैदान पनि देखिरहेको छौँ। रातिको समय छ होइन, दिउँसै उज्यालो भए जस्तो लागिरहेछ। कस्तो लाग्यो यो मैदान देखेर?
मैदान देखेर एकदमै रमाइलो लाग्यो होइन। अनि हामी बस्ने पनि यहीँ नजिकै हो टियु होस्टेलमा। अनि यो सबै लाइटहरूको कारणले गर्दा हाम्रो होस्टेलमा पनि एकदम धेरै लाइट पुगिसक्छ होइन, जसले गर्दा होस्टेलमा पनि एकदम रमाइलो भइरहेको छ। अनि क्रिकेटको माहौल एकदम राम्रो छ।
रोहित पौडेल, ओहो हजुर, भनेपछि सपोर्ट तपाईँहरूको के भन्नुहुन्छ त उहाँलाई?
हजुर रोहित पौडेललाई उहाँलाई अल the best भन्न चाहन्छु।
यसपालि के छ, उपाधि लिएर जाने हो तपाईँ?
उपाधि त लुम्बिनी लायन्सकै हुन्छ।
अझै 2 दिन बाँकी छ होइन यो खेल सुरु हुनलाई। तपाईँहरू 2 दिन अगाडि नै यो मैदान हेर्न पनि आउनु भएको छ, सपोर्टको लागि तयारी भइसक्नु।
हामी त यो स्टेडियम भएको धेरै दिनदेखि नै हामी लगातार आइरहेका हुन्छौँ यो साँझमा हेर्नलाई।
ओहो, लुम्बिनीले उसो भए यसपालिको एनपिएल उपाधि उचालेर लान्छ।
लैजान्छ भन्ने पूर्ण विश्वास छ।
सम्पूर्ण देशवासीलाई के भन्नुहुन्छ क्रिकेट प्रेमीहरूलाई?
क्रिकेट प्रेमीहरूलाई चाहिँ क्रिकेटलाई अझै धेरै माया गरौँ, सपोर्ट गरौँ भन्न चाहन्छु।
अझै आउनुभयो तपाईँहरू हेर्नलाई?
हजुर, एकदमै हेर्ने यहाँको यो पहिल्यै देखेको थिएनौँ, अनि जे होस् रमाइलो पनि रहेछ, त्यही भएर हेर्न।
ठ्याक्कै कसको सपोर्टर हो तपाईँहरू, नाम भन्नुहोस् न, अब कसलाई सपोर्ट गर्ने?
अब हाम्रो घर नजिकैको चाहिँ उहाँ,
8वटा चाहिँ अब भनौँ न गेम हुँदैछ होइन,
हजुर, अब उहाँ क्याप्टेन रोहित पौडेल हुनुहुन्छ होइन।
रोहित पौडेलको सपोर्टर तपाईँहरू।
हजुर, अब उहाँ हामी घर के भनौँ, छिमेकी जिल्ला भनौँ होइन, उहाँ उहीँको हुनुहुन्छ, त्यसैले उहाँकै सपोर्ट भनौँ।
क्रिकेट मनपर्छ?
हजुर, एकदम मनपर्छ।
यति बेला विश्वमै चर्चा छ नेपालको है, विश्वकप पनि खेल्दैछ होइन।
हजुर।
यति बेला तपाईँहरू बसेको नजिकै फेरि टियु मैदान एकदमै यो चाहिँ झट्ट हेर्दाखेरि निकै रमाइलो रहेछ यहाँ होइन।
हजुर, रमाइलो छ।
भनेपछि के हो अब रोहित पौडेलको टिमले के छ यसपालिको उपाधि लाने हो त तपाईँहरूले?
लान सके त एकदमै राम्रो हुन्थ्यो।
जन्मभूमि नजिकलाई हेर्दा पोखरालाई सपोर्ट।
पोखरा एभेन्जर्सको सपोर्टमा हुनुहुन्छ तपाईँ।
हजुर,
तपाईँको बेस्ट प्लेयरहरू को हुन्छ त्यसमा?
मेरो खेलाडी त म बेस्ट त सन्दीप लामिछाने हो। मलाई विराटनगर होइन, विराटनगर भए पनि अब स्याङ्जाको व्यक्ति पनि हुनुहुन्छ उहाँ।
सन्दीप लामिछाने त विराटनगरमा हुनुहुन्छ।
अनि इशान पाण्डे अहिले हाम्रै मेरो वल्लो पल्लो घर पनि इशान पाण्डेको मेरो एउटै गाउँ एउटै टोल हो।
ए इशान पाण्डेजी त तपाईँको घर सँगसँगै
र अनि खास गरी आफ्नो जन्मभूमिलाई त बिर्सिनु भएन नि। सन्दीप लामिछाने विराटनगरबाट खेले पनि मलाई मनपर्ने सबभन्दा म ठुलो फ्यान उहाँको। अब हामीले आन्दोलन पनि गरियो त्यो बेला।
सन्दीप लामिछानेको लागि
हजुर, आन्दोलन गर्दा हामी 8-9 पालि चौकी जाने आउने पनि भयो। त्यो बेला सन्दीपको लागि हामी आन्दोलन पनि गरेको, त्यति ठुलो फ्यान हो। तर फ्यान भए पनि खास गरी अहिले पोखरा नै आएपछि त आफ्नो गाउँकै टिम आएपछि त गाउँतिरै झुकाव हुनु पर्यो। अब मानौँ हामी अहिले विश्वकपमा अहिले नेपाल गएको छ, नेपाल नजान अरू टिमलाई सपोर्ट गरिन्छ भने आफ्नै देश गयो भने त नेपाललाई सपोर्ट गर्नु पर्यो। त्यस्तै गरी अहिले म पोखरामा।
भनेपछि तपाईँ पोखराको सपोर्टमा हुनुहुन्छ।
हजुर,
तपाईँलाई के लाग्छ अब जस्तो लास्ट टाइम त तपाईँको अब यहाँ इन्फ्रास्ट्रक्चरहरू खास के पनि थिएन होइन, सामान्य नै थियो र अहिले धेरै नै व्यवस्थित भएको छ र एउटा छोटो समयमा राम्रै काम पनि भएको देखिन्छ यहाँनिर।
थिएन। हजुर,
अब कतिको एक्साइटेड हुनुहुन्छ र यो अहिले जसरी स्टेडियम बनेको छ यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो एउटा नेपाली क्रिकेट फ्यानलाई खुसीको खबर हो। किन भन्दा नेपालमा पहिलोचोटि हामीले आजै अब देख्न सकिन्छ 6वटा लाइट बालेर चेक, यो हाम्रो पालामै सपना पुरा भएको छ। किन भन्दा हामीले अघिल्लो वर्ष एनपिएल खेल्दा हामीले देख्न सकिन्थ्यो हिलो माटो दुबोमा बसेको थियौँ, पानी आउँदा छाता ओढेर मान्छेले 6 घन्टा 7 घन्टासम्म पनि कुरेको त्यो हिसाबमा र अहिले सिटमा बसेर सिस्टममा यो चाहिँ क्यान लगायत नेपाल सरकारले जुन सरकारले बजेट पारेको थियो त्यो सरकार लगायत नेपाली क्यानलाई अहिले पछिल्लो समय पारस खड्का, चतुरबहादुर चन्द, रोशन सिंह लगायतका व्यक्तिहरूले चाहिँ राम्रो काम गरे।
हो हो त, कस्तो बिजोग पो थियो त त्यतिखेर।
चाहे के हुन्न नेपालमा, चाह्यो भने जे पनि हुनसक्छ, टाइममै काम हुनसक्छ भनेर हामीले उदाहरण देख्यौँ। अस्तिसम्म हामीले लाइट हाल्दै गरेको थियौँ, तर यो भ्याइएला जस्तो पनि
अस्ति बबलु गुप्ता खेलकुद मन्त्री आउँदा पनि यहाँ त्यति धेरै भइसकेको थिएन,
थिएन, तर 2-3 दिनमा हामीले देख्न सकिन्छ काम होइन। कम्पनीलाई पनि धन्यवाद दिन चाहन्छौँ।
फुल स्पिडमा काम भइरहेछ।
हजुर, यो मान कन्स्ट्रक्सनलाई पनि हामीले धेरै धेरै धन्यवाद, किन भन्दा लाइटको काम उसले गरेको थियो, टाइममा नै क्रिकेट अगाडि गेमभन्दा अगाडि नै तयार पारेर दिएको छ। खुसी एउटा नेपाली क्रिकेट खेलाडीलाई यो भनेको खुसीको त्यो पहिलो दिन रातिमा गेम चल्ला खुसीको आँसु धेरै फ्यानहरूको बग्छ जस्तो पनि लाग्छ मलाई।
तपाईँको अब नेपालको यो क्रिकेट जुन हुँदैछ दोस्रो सिजनको एनपिएल, यसले चाहिँ अब इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय जगतमा पनि एउटा राम्रो सन्देश दिने भयो होइन?
हजुर,
किनभने अब ग्राउन्डहरू पनि राम्रै छ, एउटा राम्रो मेसेज दिन चाहिँ सपोर्टै गर्छ होला।
होइन, नेपालमा अहिलेसम्म यस्तो राम्रो स्टेडियम थिएन, फुटबलको लागि थियो, तर नेपालमै क्रिकेटको थिएन नि। जुन हिसाबमा क्रिकेट जति हाइप अरू गेम छैन नेपालमा अहिले, र क्रिकेटलाई यो एउटा स्टेडियम अहिले त बनेको छ, खुसीको कुरो छ। र अब एनपिएल चाहिँ विश्वमा इन्डिया आइपिएल पछिको अब 5-6 सिजन पछि आइपिएल पछिको सबभन्दा सेकेन्ड ठुलो लिग बन्दैछ। हामी फ्यानहरूको नेपालमा फ्यानले सपोर्ट गरेर क्रिकेट हाइपमा आएको र फ्यानलाई फोकस गरेर बस्ने ठाउँ बनाएको छ, खुसी छ। लाइटको व्यवस्था पनि बन्दैछ।
मैले यही प्रसङ्गमा छोटो सोधेँ, जस्तो धुर्मुस हुनुहुन्छ नि सीताराम कटेल होइन, अब उहाँलाई चाहिँ अलिकति प्रब्लम भइरहेछ, उहाँले चाहिँ चितवनमा एउटा त्यस्तो एउटा अभियान सुरु गर्नुभएको थियो, तपाईँ पनि न्युजको अपडेट हुनुहुन्छ होला, धुर्मुसजीको लागि के भन्न चाहनुहुन्छ सीतारामजीको लागि?
हजुर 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 हजुर। उहाँहरूले क्रिकेटको लागि धेरै नै राम्रो काम गर्न खोज्दा खोज्दा अब आर्थिक रूपमा नपुगेको कारणले बिचमा छोड्न पर्यो र विरोध धेरै आयो, पैसा खायोदेखि लिएर के के आयो। तर अस्ति मैले न्युजमा देखे हो, तर निर्दोष साबित के उहाँले चाहिँ जति हिसाब सिसाब सबै मिलेको र नखाएको जस्तो रेसियोमा हामीले देख्न चाहियो। अस्ति मैले न्युजमा पनि हेरेको थिएँ, उहाँहरू निर्दोष साबित हुनुभएको छ। किन भन्दा नबुझिकनै नेपाली मान्छेहरूले गाली कसैलाई नगरिदिनु होला, न्युजहरू डिटेल बुझेर मात्रै, भिस्ती रूपमा बुझेर मात्रै जानु। अब यहाँ 6वटा लाइट हाल्नलाई पनि कति वर्ष हामी बच्चैदेखि क्रिकेट हेर्दै आएको, हामी विनोद दासहरू खेलाएको बेलामा पनि हामी यहाँ आएर गेम हेर्थ्यौँ।
हो, त्यो बेलादेखिको
त्यो बेला हामी बच्चैदेखि क्रिकेटमा हाम्रो स्याङ्जामा पनि हाम्रो गाउँमा धेरै नै हब छ। इशान पाण्डे जस्ता खेलाडी आउनुभएको छ, सन्दीप लामिछाने जस्ता खेलाडी चाहिँ हाम्रो एरियाबाट आउनुभएको छ। किन हाइप एरिया हो हाम्रोतिर खेलाडी, फुटबलमा भलिबलमा सबै गेममा चाहिँ अगाडि छ। तर एउटा राष्ट्रियले पनि ध्यान दिनु पर्यो, काठमाडौँमा होइन काठमाडौँ बाहिर पनि क्रिकेट लानु पर्यो, होम अवेको तालिका ल्याउनु पर्यो। क्रिकेटलाई विकास गर्न काठमाडौँमा मात्रै राखेर क्रिकेट विकास हुन्न, काठमाडौँ बाहिर हामीले होम अवे भयो भने आइपिएलमा हामीले देख्न सकिन्छ, मुम्बईको हुन मुम्बईमा हुन्छ, चेन्नईको हुन चेन्नईमा हुन्छ। त्यसरी होम अवे अब काठमाडौँमा हुन काठमाडौँ टिमको, पोखरामा हुन पोखराको, जनकपुरमा हुन जनकपुर, त्यस्तै गरी होल ठाउँको होम अवे भयो भने क्रिकेट सबै ठाउँको। अहिले त यहाँ सिर्फ के छ, काठमाडौँमा क्रिकेटको यहाँको लोकल बासिन्दाले खासै हेर्नुहुन्न, सब बाहिरबाट आएर बस्ती बसेको व्यक्तिहरूले मात्रै क्रिकेट हेर्नुहुन्छ। यसलाई बाहिर बाहिर लान सक्यो भने अझ क्रिकेट हाइपमा हुन्छ, विश्वमा आइपिएल पछिको सेकेन्ड ठुलो लिग हुन्छ।
एनपिएल। हस्, thank you, thank you.